Definition of leadership, नेतृत्वको परिभाषाबाट हामी बिस्तारो हेर्दै जानेछौँ। किन परमेश्वरले जानी जानी बाल सङ्गतिलाई अगुवाई गर्ने अगुवा तयार पार्नुहुन्छ। परमेश्वरले जानी जानी टिन्सहरूलाई लिड गर्ने अगुवा पनि उहाँले नै छान्नुहुन्छ। अनि परमेश्वरले जानी जानी युवाहरू माझमा पनि युवाहरूलाई नेचुरल्ली अगुवाई गर्ने व्यक्ति परमेश्वरले नै छान्नुहुन्छ। अनि त्यसपछि परमेश्वरले आमाहरूको माझभित्र पनि परमेश्वरले नै अगुवाई गर्ने मान्छे छान्नुहुन्छ। अनि बाबुहरूको माझभित्र पनि लिड गर्ने मान्छे परमेश्वरले छान्दै गरेको हुन्छ। यसमा चाहिँ एज अ होल मण्डलीलाई लिड गर्ने एल्डर्सहरू पनि परमेश्वरले छान्दै गर्नुहुन्छ। तर एल्डर्सहरूलाई पनि लिड गर्ने परमेश्वरले पास्टर पनि परमेश्वरले नै छान्नुहुन्छ। आमेन।
आमेन।
तर अब मेन थिम चाहिँ के हो भने हाम्रो चाहिँ चाहे सन्डे स्कुलको लिडर होस्, चाहे त्यो टिन्सको लिडर होस्, चाहे त्यो युथको लिडर होस्, चाहे त्यो एल्डरहरूको ग्रुपको लिडर होस्, चाहे बाउहरूको ग्रुपको लिडर होस्, चाहे आमाहरूको ग्रुपको लिडर होस्, चाहे त्यो पास्टर आफै किन नहोस् या अर्गनाइजेसनको लिडर किन होस्, सबै कुरोको एउटै मात्र मेरुदण्ड छ, एउटै नै स्पाइनल कर्ड। मान्छेको थुप्रै स्पाइनल कर्ड हुँदैन, एउटै स्पाइनल कर्ड छ। र त्यसले गर्दाखेरि यो डेफिनेसन, लिडरसिपको डेफिनेसन चाहिँ स्पाइनल कर्ड हो। अनि तपाईँ र मेरो पछाडिपट्टि मेरुदण्ड छ। परमेश्वरलाई धन्यवाद होस्। हामी परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ न। परमेश्वरले तपाईँ र मलाई पछाडिपट्टिको स्पाइनल कर्ड दिनुभएको छ, पछाडिपट्टिको मेरुदण्ड दिनुभएको छ। कतनकाल तपाईँ मेरुदण्ड नभएको व्यक्ति हुनुभएको भए माफ गर्नुहोला, एउटा शब्द चलाउँछु, मन नदुखाउनु होला। मेरुदण्ड, यदि तपाईँको मेरुदण्ड चाहिँ नभएको भए नि तपाईँ गनेउला हुनुहुने थियो। गनेउला चाहिँ त्यसको बिचको हड्डी छैन, कता गएको उसको टुङ्गो छैन, हिँड्नु पनि जान्दैन, यति बिघ्न लरबरिन्छ, तीको ती कहाँ पुग्नुपर्ने यसो गरिबस्छ, पुग्नुपर्ने कहाँ उसको डेस्टिनेसन थाहा छैन, गनेउला हो त्यो। तर परमेश्वरले लिडरलाई चाहिँ गनेउला बनाउनुहुन्न, परमेश्वरले लिडरलाई चाहिँ हात्ती बनाउनुहुन्छ। आमेन।
आमेन।
अनि हात्तीको एउटा डेस्टिनेसन छ, उसको हड्डी चाहिँ कडा भएको कारणले हिँडाइ नै हेर्नुहोस् न, लम लम अचम्मको छ उसको। र त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई गनेउलाको लिडरसिप होइन, तर हात्तीको जस्तो पाइला परमेश्वरले दिनुभएको लागि परमेश्वर हृदयको तहबाट नै हामी परमेश्वरलाई धन्यवाद भन्दै यो परिभाषालाई हामी हेर्न खोजिराखेका छौँ। र लिडरसिपको डेफिनेसन, लिडरसिपको परिभाषा हेर्दाखेरि मैले एउटा लाइन चाहिँ यहाँ कोरिराख्नुपर्छ।